नमस्कार सम्पूर्णमा, आज म अलि फरक स्वास्थ्यको विषय लिएर हजुरहरूको सामु उपस्थित भएको छु। नेपालको प्रेजेन्ट सिनेरियोलाई अब्जर्भ गर्ने हो भने चाहिँ सायद बिरामी नभएको घर कमै मात्र होला। नेपालमा अब एक घर एक बिरामीको नारालाई हामीले नकार्न सक्दैन। स्वास्थ्य क्षेत्रलाई प्रमोट गर्नको लागि कुनै विषय डिरेक्टली जोडिएको छ भने त्यो जनस्वास्थ्य। सो आज जनस्वास्थ्यको विषयमा बहस गर्नको लागि हामीसँग हुनुहुन्छ भेरी भर्सटाइल, स्मार्ट र स्कलरसिप होल्डर, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर जनस्वास्थ्यको क्षेत्रलाई प्रमोट गरिराख्नु भएको मेरो प्रिय दाई विप्लव अधिकारी। स्वागत छ दाई हजुरलाई मेरो सानो पोडकास्टमा।
धन्यवाद भाइ, एकदमै।
आरामै हुनुहुन्छ?
तिमी?
म नि एकदम आराम छु। अब ढिला नगरिकन हजुरको इन्ट्रोडक्सनबाटै आजको प्रोग्राम स्टार्ट गरौँ न त।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ विप्लव अधिकारी। म चाहिँ जन्मेको हुर्केको लमजुङमा र अहिले म चाहिँ यहीँ बानेश्वरमा बस्दै आइरहेको छु। सो मैले चाहिँ लमजुङमै जन्मेको भएर त्यहीँबाट 1 देखि 10 कक्षासम्म चाहिँ मैले त्यहीँ नै गरेँ, एससी गरेर। अनि एससीमा चाहिँ म त्यो स्कुलको स्कुल टपर पनि थिएँ। अनि त्यसपछि अब त्यही अब उच्च शिक्षाको सिलसिलामा खोज्दै जाँदाखेरि चाहिँ काठमाडौँ नै जाऊँ भन्ने भयो। अनि त्यसपछि काठमाडौँ आएँ।
हजुर।
काठमाडौँ आएर चाहिँ एनएमएको स्कलरसिप एक्जाम दिएँ। अनि त्यो बेलामा चाहिँ हरेक स्कुल स्कुलले लिन्थ्यो स्कुल, अनि कलेज कलेजले लिने भएको कारणले गर्दाखेरि कलेजमा आएर दिँदाखेरि सिसिआरसीमा चाहिँ नाम निक्लियो।
हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ मैले फुल स्कलरसिपमा त्यहाँ पनि +2 साइन्स पढेँ र अहिले चाहिँ फेरि एनएमएको इन्ट्रान्स दिएर अहिले चाहिँ यहाँ सिसी चाहिँ बिपिएचमा एज ए स्कलरसिपमा पनि पढ्दै आइरहेको छु।
दाइ, तपाईँले इन्ट्रान्सको कुरा गर्नुभयो होइन, तपाईँको सीई इन्ट्रान्सको जर्नी चाहिँ कस्तो रह्यो?
रमाइलो रह्यो भन्छु। अहिले फर्केर त्यो बेला हेर्दाखेरि चाहिँ ओहो जस्तो, त्यो बेलामा चाहिँ अलिकति कठिन पनि भएको थियो होइन। अब मैले चाहिँ एक इयर ड्रप पनि लिएको हो।
हजुर। हजुर।
अनि एक इयर ड्रप लिँदाखेरि सुरुमा चाहिँ मैले बिपिएच भनेर चाहिँ सोचेको थिइनँ होइन। फर्स्टमा चाहिँ सुरुमा चाहिँ मेडिकलको लागि भनेर एमबिबिएस मात्रै दिएको थिएँ।
हजुर।
अनि एमबिबिएस दिँदाखेरि चाहिँ आफूले भने जस्तो एक्सपेक्टेड भएन। अनि मलाई चाहिँ बिस्तारै फर्स्ट सेकेन्ड इयरमा चाहिँ मैले अरू अरू फिल्डहरू पनि खोज्दै गएँ। अनि खोज्दै जाँदाखेरि चाहिँ मैले एमबिबिएस पछि इन्ट्रान्स पनि दिएँ र पछि चाहिँ मैले बिपिएच पनि दिएँ।
हजुर।
र मैले सेकेन्ड इयरमा चाहिँ आइपुग्दाखेरि मैले बिपिएच चाहिँ चुज गरेर म चाहिँ अहिले सिसीमा चाहिँ बिपिएच पढ्दैछु।
दाइ, जेनरल सेन्समा बिपिएच भनेको के हो र कस्तो कोर्स हो यो?
बिपिएच भनेको एउटा ब्याचलर हो होइन, ब्याचलर अफ पब्लिक हेल्थ भनेर भनिन्छ। अब हामीले सामान्यतया बुझ्दाखेरि एउटा हेल्थकै सेक्टर हो यो।
हजुर।
र हामीले धेरैजसो हामीले चाहिँ के कुरा बुझिरहेका हुन्छौँ भन्दाखेरि अब हेल्थ सेक्टर भनिसकेपछि मान्छेलाई चेक गर्ने क्युरेटिभ हुन्छ नि, निको ट्रिटमेन्टको सेक्टर हेरिरहेका हुन्छौँ।
ट्रिटमेन्ट।
तर त्यो चाहिँ यो पब्लिक हेल्थ चाहिँ ब्याचलर अफ पब्लिक हेल्थको कोर्स चाहिँ त्योभन्दा अगाडिको कोर्स होइन।
हजुर।
यसले चाहिँ डक्टरहरूले चाहिँ क्युरेटिभमा गएर आफ्नो ट्रिटमेन्टहरू गरेर होइन बिरामी निको पार्नु छ भने हामी चाहिँ बिरामी नै हुन दिँदैनौँ, कसरी बिरामी नहुने भन्ने कुरा सिकाउँछौँ। त्यो चाहिँ पब्लिक हेल्थ हो, ब्याचलर अफ पब्लिक हेल्थ भनेर बुझिन्छ त्यसमा।
भनेपछि यो कोर्स भनेको प्रिभेन्टिभ कोर्स हो।
प्रिभेन्टिभ मेडिसिन एक्ज्याक्टली।
दाइ, हजुरले सीई इक्जाम दिइसकेपछि बिफार्म र बिपिएच दुइटैमा स्कलरसिप पाउनुभयो, तर बिफार्म छोडेर बिपिएच पढ्ने जो मोटिभेसन हुन्छ नि, कहाँबाट पाउनुभयो?
सो एकदमै अप्ठ्यारो थियो होइन मलाई पनि सुरुमा। अब इन्ट्रान्स दिइहालेँ, इन्ट्रान्स दिइसकेपछि बी फार्ममा पनि स्कलरसिप आयो, बिपिएचमा पनि स्कलरसिप आयो।
हजुर।
अनि त्यसपछि अब कुन चुज गर्ने कुन चुज गर्ने एकदमै डिलेमा भयो त्यो बेलामा होइन। अनि यसो त्यहाँ एक्सप्लोर गर्दै गएँ। एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ के भेटेँ भने अलिक बढी स्कोप भएको जस्तो होइन, आफूलाई चाहिँ एकदमै ब्रोड स्कोप जता पनि आफू जान मिल्ने फिल्ड चाहिँ मैले चाहिँ पब्लिक हेल्थ पाएँ। अनि आफूलाई चाहिँ रिलेट गरेर हेरेँ कि मलाई चाहिँ म फिट छु त पब्लिक हेल्थमा पढ्नलाई भनेर आफूले आफूलाई क्वेसन गरेर हेर्दाखेरि अलिकति एक्सप्लोर गर्न बढी पाइने रहेछ र मलाई पनि बढी एक्सप्लोर गरेको, हिँडेको डुलेको होइन र हरेक मानिससँग चाहिँ कम्युनिकेट गरेको एकदम मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पब्लिक हेल्थ चाहिँ मेरो लागि हो कि भन्ने जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ अन्य सिनियरहरू पनि हुनुहुन्थ्यो, सिनियरहरू चाहिँ कन्सल्ट गर्दाखेरि चाहिँ राम्रो छ भन्ने थाहा पाइसकेपछि चाहिँ अनि मैले चाहिँ बी फार्मा छोडेर बिपिएच नै चुज गरेको हो।
दाइ, हजुरलाई पब्लिक हेल्थको स्कोप कस्तो छ जस्तो लाग्छ?
पब्लिक हेल्थको स्कोप चाहिँ एकदम ब्रोड छ है, एकदमै डाइनामिक फिल्ड हो।
हजुर।
अब यसै अब एउटा ग्रेजुएट भइसकेपछि पब्लिक हेल्थले चाहिँ जेनरली हाम्रो सरकारी सेवामा होइन धेरै दरबन्दीहरू हुन्छ। त्यो हाम्रो तिनटै तह छ नि त अहिले होइन, फेडरल सिस्टम, प्रोभिन्सियल सिस्टम र लोकल सिस्टम, त्यो तिनटै तहमा चाहिँ दरबन्दीहरू रहेको छ र त्यो दरबन्दीमा पनि काम गर्न मिल्छ एज अ ग्रेजुएट भइसकेपछि।
हजुर।
एउटा एनजिओ आइएनजिओमा त धेरै पब्लिक हेल्थ ग्रेजुएटहरू चाहिँ त्यहाँ हुनुहुन्छ होइन, एनजिओजहरूमा पनि गर्न मिल्यो अनि आइएनजिओजहरूमा पनि भयो।
हजुर।
अनि अर्को भनेको चाहिँ आफैले एउटा इन्टरप्रेन्योरसिपको रूपमा चाहिँ कुनै एउटा प्रोजेक्टहरू सञ्चालन गरेर पनि गर्न मिल्ने हुन्छ होइन। र त्यसपछि अर्को भनेको रिसर्च आउँछ एउटा होइन, एकदमै अहिलेको स्ट्रङ भनेको रिसर्च पनि हो।
हजुर।
रिसर्चबाट मान्छेले धेरै ग्रान्टहरू लिएर आएर रिसर्च पनि गरिरहेका हुन्छौँ।
हजुर।
र अर्को भनेको चाहिँ एज अ एकाडेमिक तरिकाले होइन, ग्रेजुएट भइसकेपछि डिप्लोमालाई पढाउने अथवा चाहिँ मास्टर गरिसकेपछि चाहिँ बिपिएचलाई पढाउने, त्यसरी पनि त्यस्तै स्कोपहरू चाहिँ रहेको छ।
बिपिएचलाई पढाउने
यसो हेर्दाखेरि एकदमै ब्रोड देखिन्छ स्कोप। यसलाई चाहिँ नेसनल मार्केटमा मात्रै होइन, इन्टरनेसनल मार्केटमा पनि एकदमै ठुलो स्कोप रहेको छ।
भनेपछि पब्लिक हेल्थ भनेको एकदम स्कोप भएको सब्जेक्ट हो।
एकदम।
साथै हाम्रो विप्लव दाई चाहिँ लियो क्लब अफ काठमाडौँ सिस्टको प्रेसिडेन्ट पनि हुनुहुन्छ। दाई, सिस्ट कलेज आइसकेपछि चाहिँ तपाईँले लियो क्लब अफ काठमाडौँ सिस्ट भन्ने क्लब खोल्नुको त्यो मोटिभ हुनुहुन्छ, मोटिभ छ नि, त्यो खोल्नुको मोटिभ चाहिँ के हो दाई? यहाँबाट हामीले के सिक्न सक्छौँ?
अब सिस्टमा बिपिएच पढ्ने भनेर आइहाल्यो होइन। अब पब्लिक हेल्थ भनेको चाहिँ एकदमै एक्स्ट्रोभर्टहरू, एकदमै धेरै एक्सप्लोर गर्न पर्ने फिल्डहरू, नेटवर्किङ बनाउन पर्ने फिल्डहरू होइन, कम्युनिकेसन्सहरू राम्रो चाहिने फिल्ड हो।
हजुर हजुर
अनि त्यसमा चाहिँ अब हामीले के कुरा चाहिँ पढाइभन्दा एक्स्ट्रा गर्न सक्छौँ भन्ने कुरा लाग्यो। त्यो मेरो लागि मात्रै आवश्यक थिएन, मेरो साथीहरूको लागि पनि आवश्यक थियो, सबै यहाँ कलेजको स्टुडेन्टको लागि आवश्यक थियो।
हजुर हजुर।
किनभने हरेक कलेजले हरेक ग्रेजुएटहरू चाहिँ वर्षेनी निक्लिने गर्दछ, निकाल्छ, तर सिस्टबाट निक्लेका ग्रेजुएटहरू चाहिँ त्यही लेभलमा हुने कि त्योभन्दा माथिको लेभलमा गएर निक्लिने,
भनेपछि माथि लेभलमा पुग्नको लागि।
माथिको लागि पुग्नको लागि चाहिँ अनि लियो क्लब अफ काठमाडौँ सिस्ट भनेर चाहिँ हामीले इस्टाब्लिस गरियो। त्यसमा चाहिँ हामीले आज हाम्रो लायन्स क्लब अफ काठमाडौँ जुन हाम्रो न्यू भवनमा रहेको चाहिँ हस्पिटल छ, उहाँहरूसँग कन्ट्याक्ट गऱ्यौँ।
हजुर।
अनि कन्ट्याक्ट गरिसकेपछि हाम्रो कलेजबाट नवीन सरले पनि पर्मिसन दिनुभयो। अनि जसले गर्दाखेरि लियो क्लब अफ काठमाडौँ सिस्ट खोल्न चाहिँ सम्भव भयो। अहिले हामीले चाहिँ लगभग 60 जनाको मेम्बरको दरमा चाहिँ अहिले हामी चाहिँ यस क्लबमा चाहिँ बसिरहेको छौँ।
अनि दाइ होइन, तपाईँहरूले लियो क्लब खोल्नुभयो, लियो क्लब खोलिसकेपछि के कस्ता कामहरू गरिराख्नु भएको छ, के कुराहरूलाई चाहिँ जोड दिइराख्नु भएको छ त तपाईँहरूले?
यो क्लबले चाहिँ बेसिकली 8वटा डिफ्रेन्ट यसको क्राइटेरियाहरू रहेको छ होइन।
हजुर
लायन्सको क्राइटेरिया भनेर भनिन्छ, जसमा चाहिँ चाइल्डहुड क्यान्सर्स होइन, डायबिटिजको कुराहरू आउँछ, अनि त्यसपछि आएर इन्भाइरोमेन्टल सेनिटेसन इन्भाइरोमेन्टको कुराहरू आउँछ, ह्युमेनिटेरियन जुन हामीले ब्लडहरू गर्छौँ होइन, डिजास्टर म्यानेजमेन्टको कुराहरू आउँछ, युथ अवार्नेसको कुराहरू आउँछ होइन, र यसै गरी हङ्गरको कुरा आउँछ।
हजुर
यस्तो 8वटा डिफ्रेन्ट क्राइटेरियाहरू छ र यसै क्राइटेरिया बिचमा बसेर काम गर्ने र एज अ हामी एउटा पब्लिक हेल्थको स्टुडेन्ट भएको कारणले र हेल्थ सेक्टरकै धेरै हामी यो हेल्थ साइन्सकै स्टुडेन्ट भएको कारणले गर्दाखेरि हामीले चाहिँ ट्रेनिङहरू र यो हेल्थ सेक्टर जस्तै डायबिटिजमा भयो होइन, डायबिटिज फ्री डायबिटिज स्क्रिनिङ क्याम्प भनेर, अनि I screening क्याम्पहरू होइन, र चाइल्ड क्यान्सरको कुराहरू, यस्ता यस्ता कुराहरू चाहिँ र गर्दै गइरहेका छौँ।
हजुर हजुर।
र अहिलेसम्म हामीले लगभग 35भन्दा बढी कार्यक्रम चाहिँ यसै वर्ष सञ्चालन गरिसकेका छौँ र यस्तै यस्तै कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ।
भनेपछि तपाईँलाई अझै बढी शुभकामना, राम्रो काम गर्दै जानु।
धन्यवाद है।
दाइ, नेपाल जस्तो विकासोन्मुख देशमा पब्लिक हेल्थ चाहिँ किन आवश्यकता छ त?
पब्लिक हेल्थ एकदमै धेरै आवश्यक छ होइन। यो हामी अब डेभलपिङ हुँदै गरेको कन्ट्रीको स्ट्याटसमा हेर्ने हो भने हाम्रो एकदमै डिजिजहरू चाहिँ होइन, एनसिडी सिडी डिजिजहरू चाहिँ एकदमै धेरै बढ्दै आइरहेको छ होइन।
हजुर
हामीलाई एउटा कोभिड-19कोले पनि ठुलो पाठ सिकाएको छ, हामीले चाहिँ किन प्रिभेन्टिभ मेडिसिनमा काम गर्नुपर्छ भनेर होइन।
हजुर।
हामीले कोभिडको बेलामा हस्पिटलमा ठाउँ नपाएको अवस्था थियो होइन। यदि त्यो ठाउँमा हामीले प्रिभेन्टिभ मेडिसिनलाई जोड्न सकेको भए होइन, हामीले पब्लिक हेल्थलाई चाहिँ एकदमै स्ट्रङ पार्ट बनाइदिन सकेको भए चाहिँ हाम्रो त्यो पाटोसम्म पुग्न पर्दैन थियो। जसले गर्दाखेरि अब हामीले त्यस्ता पेन्डेमिकहरू, कोभिड-19 जस्ता रोगहरू फेरि नआउला भन्न सकिँदैन।
सकिँदैन।
जसले गर्दाखेरि चाहिँ त्यस्ता आयो भने प्रिपेयर गर्नको लागि र त्यस्ता नआउनको लागि पब्लिक हेल्थ चाहिँ एकदमै नेसेसरी छ हाम्रो जस्तो कन्ट्रीको लागि चाहिँ।
दाइ, बिपिएच चाहिँ नेपालको कुन कुन कलेजहरूमा पढाइ हुन्छ र तपाईँले चाहिँ सिस्ट कलेजमा नै बिपिएच जोइन गर्नुको मुख्य कारण के हो?
ब्याचलर अफ पब्लिक हेल्थको यो कोर्स चाहिँ टियु, पियु होइन, काठमाडौँ युनिभर्सिटीमा चाहिँ ब्याचलर अफ पब्लिक हेल्थ भनेर छैन होइन, पूर्वाञ्चल युनिभर्सिटीमा र अहिले विभिन्न आफ्नो युनिभर्सिटी प्रतिष्ठानहरू खुलेका छन् होइन, उनीहरूले चाहिँ सञ्चालन गर्दै आइरहेका छन्। र मेरो लागि चाहिँ सिस्ट कलेज चाहिँ मैले मेरिट लिस्टमा आइसकेपछि आफ्नो प्रायोरिटी लिस्टको अनुसारले भरेको थिएँ होइन।
हजुर
पोखरा युनिभर्सिटीको चाहिँ सबैभन्दा टपमा मेरो सिस्टमै थियो होइन।
हजुर।
सिस्टलाई यसो एक्सप्लोर गरेर हेर्दाखेरि चाहिँ सिस्टको एकदमै राम्रो लाग्यो क्वालिटी। र मैले यसमा के कुरा, म पोखरा युनिभर्सिटी गइसकेपछि मैले के कुरा थाहा पाएको थिएँ भन्दाखेरि सिस्टमा चाहिँ एकदमै क्वालिफाइड होइन, एकदमै क्वालिटी टिचरहरू हुनुहुन्छ।
टिचरहरू।
हाम्रो युनिभर्सिटीको एउटा होइन रिसर्चमा चाहिँ युनिभर्सिटी नै मान्ने नवीन श्रेष्ठ सर चाहिँ हाम्रो यस कलेजको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी हाम्रो भोगेन्द्रराज भुटेल सर होइन, जुन चाहिँ स्वास्थ्य सेवामा चाहिँ धेरै लामो समय चाहिँ अनुभव गेन गरेर अहिले हामीलाई यहाँ चाहिँ अध्यापन गरेर राख्नु भएको छ। त्यस्तो त्यस्तो टिचरहरू चाहिँ यसो एक्सप्लोर गरेर हेर्दाखेरि चाहिँ बिपिएच चाहिँ सिस्टमा चाहिँ एकदमै राम्रो छ जस्तो मलाई लाग्यो।
हजुर।
र यहाँ आइसकेपछि नि मैले चाहिँ एक्सप्लोर गर्दै जाँदाखेरि जे जति सोचेको थिएँ नि त्यो कुराहरू चाहिँ म्याच गरिरहेको छ भनेपछि मैले त्यो सोचेको कुराहरू चाहिँ ठिकै रहेछ जस्तो चाहिँ सिस्टले चाहिँ प्रुभ पनि गरिरहेको छ।
भनेपछि सिस्ट कलेजमा स्टडी रिलेटेड कुराहरूमा हामीले कम्प्रोमाइज गर्नु पर्दैन।
कम्प्रोमाइज त गर्नु पर्दैन, अझ बढी एक्सप्लोर गर्न सकिन्छ, आफू इनोभेटिभ आइडियाहरू आयो भने त्यसमा चाहिँ टिचरले सपोर्ट गरेर होइन अगाडि नै आफूले अगाडि बढ्नको लागि चाहिँ एकदमै एउटा राम्रो फ्रेम होइन, एउटा राम्रो सपोर्ट, एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ।
हजुर। सपोर्ट। हजुर। त्यही भर्खरै प्लस टूको इक्जाम पनि सकियो, प्लस टू दिएर बसेका, डिप्लोमा पास गरेर बसेका, जो चाहिँ अब करेन्टली हुन लागेको सी इक्जाम दिएर म बिपिएच पढ्छु भन्ने सोचमा हुन्छ नि, सी इक्जाम प्रिपेयर गरिरहेछ नि, ती विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ होइन तपाईँ एज अ बिपिएच स्टुडेन्ट के सन्देश दिन चाहनुहुन्छ?
बिपिएच भनेको अहिले मैले भने एउटा प्रिभेन्टिभ मेडिसिन हो होइन, हामीलाई रोग लाग्नै नदिने एउटा विधा हो जुन चाहिँ एकदमै राम्रो विधा मान्थे र हाम्रो चाहिँ एकदमै धेरै स्कोप भएको छ, यस विधा रहेको छ।
हजुर।
त्यही भएर जति चाहिँ तपाईँहरूले यसमा चाहिँ म प्रिपेयर गर्दै हुन्छु, म बिपिएच पढ्दै गरेको छु भनेर सोचिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कन्टिन्यू गर्नुहोस् होइन।
हजुर।
एकदमै राम्रो हो यो सेक्टर। तपाईँले आइसकेपछि आफूले सक्दो एक्सप्लोर गर्न सक्नुहुन्छ यसमा। तपाईँले जति गर्न चाहनुहुन्छ त्यति तपाईँले गर्न मिल्ने सेक्टर पनि हो यो। र एकदमै ब्रोड स्कोप भएको कारणले गर्दाखेरि भोलि मैले के गर्न पर्ला भन्ने कुरा नसोचिकन कसरी मैले फिल्डमा राम्रो गर्न सक्छु, मैले कसरी चाहिँ इन्ट्रान्स क्र्याक गरेर चाहिँ राम्रो कलेज र म चाहिँ राम्रो स्कोर लिएर आएर चाहिँ जान सक्छु भन्ने हिसाबले चाहिँ तपाईँले आफूले अध्ययन गर्नुहोस्। जसले
आफ्नो अमूल्य समयको बावजुद पनि मेरो यो सानो पोडकास्टमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद भाइ, सानो होइन धेरै ठुलो ब्रोडकास्ट हो होइन, आफूले पनि जानेको केही कुराहरू चाहिँ राख्न पाएँ मैले, एकदमै धेरै खुसी लाग्यो।
हजुर।
बोलाइदियो तिम्रो लागि झन् धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद दाइ। तपाईँले आजको हाम्रो यो पोडकास्ट हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझ अरू भिडियोहरूमा पनि सक्दो सपोर्टहरू गर्दै जानुहोस्, हजुरहरूको फेभरमा म राम्रो कन्टेन्टहरू हाल्दै जान्छु। आजलाई चाहिँ यति नै। हस् त, धन्यवाद।